नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल। भर्खरै मात्र सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभातर्फ इलामबाट निर्वाचित हुनुभएको छ र अबको उहाँको राजनीतिक एजेन्डा मुलुकका लागि कुन कुन विषयमा केन्द्रित हुन्छ, उहाँको पार्टीको एजेन्डा के हुन्छ र वाम गठबन्धनले अत्याधिक ठाउँमा विजय हासिल गरिरहेको अवस्थामा अब मुलुक कसरी परिवर्तन हुन्छ लगायतका विषयमा विशेषतः केन्द्रित रहनेछौँ। खनालजी, यहाँलाई स्वागत छ र बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
पाँचौं पटक जित्नु भएको छ। यो पाँचौं पटकको लगातारको जित तपाईँलाई इलामवासीले के का लागि दिएर धेरैजसो ठाउँमा प्रभावशाली अरू पार्टीका नेता, तपाईँकै पार्टीका नेताहरूको पराजय भइरहँदा तपाईँले फेरि निरन्तरता पाउनुभयो, के कारणले?
नेपाली जनता धेरै, एकदमै धेरै कुराहरू चाहँदैनन्।
हजुर,
यो मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाभिमान, सार्वभौम सत्ताको रक्षा चाहन्छन्। यो देशमा लोकतन्त्रको विकास, समृद्धि र समुन्नति चाहन्छन्। यो मुलुकको आर्थिक सामाजिक विकास चाहन्छन् र बेरोजगारी समाधान गर्ने, गरिबी उन्मूलन गर्ने, शिक्षालाई व्यापक बनाउने, स्वास्थ्यलाई राम्रो बनाउने, यी कुरा उनीहरूका अत्यन्त महत्त्वपूर्ण डिमान्डहरू छन्। त्यसरी नै अब बाटोघाटोहरू व्यापक बन्नुपर्छ, विद्युतीकरण हुनुपर्छ, खानेपानी राम्रो हुनुपर्छ, यी जनताका मागहरू हुन्। जनताका यी मागहरूलाई पूर्ति गर्ने सन्दर्भमा मैले 48 सालबाट निर्वाचित भएदेखि निरन्तर काम गरेको छु र इलामको 1 नम्बर क्षेत्र ठ्याक्कै दार्जिलिङसँग अथवा मिरिकसँग जोडिएको क्षेत्र छ।
हो,
भारत चाहिँ झिलिमिली, तर हाम्रो देश चाहिँ अन्धकारमा थियो। म प्रतिनिधि हुँदाखेरि वारिपारी हेर्दाखेरि हामी विकासमा धेरै नै तलमाथि देखिन्थ्यौँ।
वारिपारी हेर्दा
अब अहिले आएर मेरो निर्वाचन क्षेत्रमा पनि प्रत्येक वार्डमा र गाउँसम्म पुग्ने पनि बाटोघाटोको नेटवर्कहरू हामीले बनायौँ। त्यो बनाउने काममा मैले अगुवाई गरेँ। त्यसै गरी मेची राजमार्ग निर्माण गर्ने काममा मैले नै अगुवाई गरेँ। त्यसपछि अब विद्युतीकरण गर्ने काममा अहिले करिब करिब एकाध घरहरूमा नपुगेको छ, होइन भने अन्यत्र बिजुली मैले पुर्याएको छु इलामभरि, त्यो खास गरी मेरो निर्वाचन क्षेत्रमा।
इलामभरि।
अनि त्यो विद्युतीकरणले गर्दा पनि जनता धेरै खुसी भएका छन्। खानेपानीका सयौँ योजनाहरू लागू भएका छन् र अक्सर सबै घरमा खानेपानी, स्वस्थ खानेपानी पुगेको छ। त्यसलाई कसरी दीर्घकालीन रूप दिने यति चाहिँ समस्या छ, किनभने डाँडाकाँडामा सहरहरू विकसित भइरहेका छन्, खानेपानीका स्रोतहरू लिमिटेड छन्। अब पछिसम्म कसरी गर्ने भन्ने बारेमा हामी नयाँ टेक्नोलोजीको खोजी गर्दैछौँ।
तपाईँले भनेकै कुराबाट फेरि जोड्न चाहन्छु, तपाईँ प्रधानमन्त्री पनि हुनुभयो, तपाईँको निर्वाचन क्षेत्रमा विकास पनि पुर्याउनु भयो, लामो समय राजनीतिमा सक्रिय रहनुभयो, त्यसको फाइदा निर्वाचन क्षेत्रमा पनि भयो होला। तर मुलुकको अधिकांश जनता तपाईँले जस्तो इलामको आफ्नो निर्वाचन क्षेत्रमा भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारी, सडक सञ्जाल यी सबैबाट अझै पनि धेरै टाढा वञ्चित रहेको अवस्था छ र यति बेला मत पनि वाम गठबन्धनलाई प्राप्त भएको छ, लगभग लगभग दुई तिहाईको निकै नजिक पुगिसक्नु भएको छ।
हो।
भनेपछि अबको एजेन्डा जो इलामको तपाईँको निर्वाचन क्षेत्रको जस्तो सुविधा मुलुकभरका जनताले पाउन्, 165वटै प्रतिनिधि सभाको निर्वाचन के गर्नु पर्ला, तपाईँहरूको मिसन के हुन्छ?
यसको लागि जसरी मैले भने आफ्नो निर्वाचन क्षेत्रमा ती कामहरू गरेको हुनाले जनसमुदायले यस्तो काम गर्ने नेतालाई नै निर्वाचित गर्नुपर्छ भनेर पहिले पहिलेभन्दा बढी लोकप्रियता पनि देखाए, स्नेह देखाए, माया देखाए। अहिले त हुँदाहुँदै मैले 17,000को मार्जिनले यसपटक जितेँ है। अब राष्ट्रव्यापी रूपमा कुराकानी गर्दाखेरि अहिले पनि यो मुलुकमा बाटाघाटाहरू सबै जिल्लाहरूमा अझै बाटाघाटा पुगेका छैनन्। कतिपय जिल्लामा जाँदाखेरि हामी चाहिँ नि अर्को देशबाट जानुपर्ने स्थिति समेत पनि छ।
हो,
त्यो कुरालाई सबभन्दा पहिले तोड्नुपर्छ र पूर्वाधारको विकास, कनेक्टिभिटीहरूमध्ये सडक कनेक्टिभिटी होइन, त्यस्तै अब रेलवे कनेक्टिभिटी, त्यसै गरेर हवाई कनेक्टिभिटी होइन, विद्युतको कनेक्टिभिटी सबैतिर देशभित्र बाहिर पनि पुग्नु पर्यो हाम्रा चाहिँ ग्रिडहरू होइन, त्यस्तै टेलिफोनको कनेक्टिभिटी, यी कनेक्टिभिटी बहुआयामिक कनेक्टिभिटीले मुलुकलाई बेर्न सक्नु पर्यो र पूर्वाधार बनाउनु पर्यो। यो पहिलो प्राथमिकता छ अहिले देशको निम्ति।
वाम गठबन्धनको नेतृत्वको सरकार तपाईँले भनेका कुरातर्फ उन्मुख हुन्छ भन्ने आधार विश्वास के दिन सकिन्छ अब सरकार बन्ने भनेर चर्चा चलिरहेकै यो अवस्थामा?
हो वाम गठबन्धनको सरकारले मुलुकका प्राथमिकता, जनताका प्राथमिकता के हुन् त्यो कुरालाई केलाउँदै यो देश अब एउटा नयाँ युगमा प्रवेश गर्यो है। हामीले राजनीतिक सङ्घर्षहरूको युग पार गर्यौँ, क्रान्तिको युग पार गर्यौँ, युद्धहरूको युग पार गर्यौँ र अब हामी आर्थिक विकासलाई मुख्य केन्द्रबिन्दु बनाएर अगाडि बढ्छौँ भन्ने कुरामा सुरुदेखि नै हामीले त्यो आभास दिनुपर्छ, त्यसमा जनतालाई विश्वस्त बनाउनुपर्छ र इकोनोमिक डेभलपमेन्टलाई मुख्य एजेन्डा बनाएर जानुपर्छ। त्यसको लागि पहिलो प्राथमिकता पूर्वाधारको विकास। दोस्रो कुरा, हामीले व्यापक रूपले हामीसँग जुन 6000 नदी नालाहरू छन्, तर अहिलेसम्म हाम्रो देश चाहिँ नि लोड सेडिङबाट मुक्त हुन सकेको छैन।
हो,
पहिलो लोड सेडिङबाट मुक्त गर्नको निम्ति हामीले चाहिँ जलविद्युत योजनालाई विविध ढङ्गका प्राथमिकताहरू दिएर अगाडि बढाउनुपर्छ र जलविद्युतमा नेपाली जनतालाई मालिक बनाउने गरिकन जानुपर्छ र अन्तर्राष्ट्रिय लगानी पनि व्यापक रूपले हामीले ल्याउने कामहरू गर्नुपर्छ। मुलुकको कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, औद्योगिकरणको कुराहरू अगाडि बढाउनुपर्छ। जसरी विगतमा स्थापित भएका उद्योगहरूलाई समेत बेचबिखन गर्ने काम गरियो, निजीकरणको नाउँमा यत्तिकै चाहिँ नि कौडीको मूल्यमा चाहिँ तलमाथि पार्ने काम गरियो।
निर्वाचनको बेला वाम गठबन्धनका नेताहरूको पटक पटकको प्रश्न थियो कि सभाहरू सम्बोधन गर्दा विगतको फलानु उद्योग खै, फलानु उद्योग खै भन्ने।
हो हो
अब तपाईँहरू जितेर सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ।
हो
5 वर्षपछि तपाईँहरूलाई पनि त प्रश्न गर्ने दिन आउन सक्छ नि। सचेत कति छन् वाम गठबन्धनका नेता?
हो
तपाईँ आफै स्वयं
हो निश्चित रूपले हामी जुन प्रकारको जे उद्देश्य लिएर, जे लक्ष्य लिएर, जे एजेन्डा लिएर जनताको बिचमा गएका छौँ, त्यो एजेन्डालाई परिपूर्ति गर्ने ढङ्गको हाम्रा नीति बन्नुपर्छ, कार्यक्रम बन्नुपर्छ, योजना बन्नुपर्छ र त्यो ढङ्गले त्यसलाई इम्प्लिमेन्टेसन गर्ने हाम्रा चाहिँ नियम कानुन ऐनमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो त्यो सुधार गर्नुपर्छ, त्यो ढङ्गको मेकानिजम बनाउनुपर्छ र वास्तवमा मुलुकलाई चाहिँ नि इकोनोमिक डेभलपमेन्टको दिशातर्फ चाहिँ नि ड्राइभ गर्नुपर्छ। त्यसरी ड्राइभ गर्न हामी सक्छौँ र 5 वर्षभित्रमै एउटा नयाँ गति हामी ल्याउँछौँ।
खेल होस् वा चुनाव प्रतिस्पर्धात्मक भयो भने बढी रोमाञ्चक हुन्छ भन्छन्। सुरुदेखि नै धेरै भोटले लिडिङ गरिराख्दाखेरि के हुन्छ? कोही 200 मतले हारेका छन्, कोही 50 मतले हारेका छन्, 1000 मतले नै पहिलादेखि नै लिड गरिराख्दाखेरि के हुन्छ? सामान्य भाव।
स्वाभाविक रूपले जब हामी बढी मात्रामा लिड गरिरहेका हुन्छौँ जितको कन्फिडेन्स हुन्छ, जितपछि मेरो काँध अब पहिलेभन्दा गरुङ्गो हो भन्ने अनुभूति हुन्छ। त मैले अब के गर्नुपर्छ त राष्ट्रको निम्ति, जनताको निम्ति, त्यो कुरातर्फ हाम्रा सोच विचारहरू केन्द्रित हुन्छन् र अब क्रिएटिभली हामीले जति म्याक्सिमम् क्रिएटिभली काम गर्न सक्नुपर्छ र चाहिँ नि नयाँ नीति कार्यक्रमहरू बनाएर मुलुकलाई समुन्नतितर्फ लाने, संविधानले भने जस्तै समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने कामहरूमा हामी लाग्नुपर्छ।
सार्वजनिक ठाउँमै आम जनताको माझमा यहाँहरूले घोषणा गर्नुभयो, उद्घोष गर्नुभयो यो चुनावी एकता, चुनाव लगत्तै पार्टी एकीकरण हुन्छ भन्ने विषयमा। अब जनताले चुनावपछि नै यो कदम कहिले चाल्छन् भन्ने पर्खाइ गरेको अवस्था छ। पार्टी एकीकरण कहिले हुन्छ, हुन्छ कि हुँदैन?
अब यो दुईटा ठुला पार्टीहरू, ठुला वामपन्थी पार्टीहरू एकताबद्ध हुने प्रक्रिया जो हामीले घोषणा गर्यौँ, यसका दुईटा मेजर चरणहरू छन्। पहिलो चरण भनेको यो चुनावी तालमेलको एकता हो। यो तालमेलको एकता हामीले अत्यन्त सफलतापूर्वक सम्पन्न गर्यौँ, यो सफल भयो। यसमा कुनै साना मसिना अलिअलि तलमाथि भयो होलान्, होइन भने आम रूपमा हेर्दाखेरि यो एकदमै सफल भएको देखिएको छ। अब यो सफलताले दुवै पार्टीहरूलाई पहिलेभन्दा धेरै निकट ल्याएका छन्। पहिलेभन्दा एकअर्काको चाहिँ सहयोग कति महत्त्वपूर्ण रहेछ, एकअर्काको मेलको कति पूर्ण महत्त्वपूर्ण रहेछ, टुगेदर we win, होइन? त्यहाँ बाहिर अहिले आउँदा आउँदै पनि मैले त्यहाँ देखाएको थिएँ। यो चिज महसुस गर्ने एउटा वातावरण बन्यो। त्यसले गर्दाखेरि अब एकताको निम्ति पहिलेभन्दा अनुकूल परिस्थिति बनेको छ र हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ, अब पार्टी एकीकरणको चरण। यो एकीकरणको चरण अलिकति लामो हुन्छ, अलिकति जटिल हुन्छ।
कि अहिले नै सम्भावना छैन?
होइन, त्यो त एकै दिनमा, दुई चार दिनमा, एकै हप्तामा त हुन सक्ने कुरै होइन त्यो।
त्यो आलटाल गर्ने कुरा त होइन नि।
बिल्कुल होइन। एकता भनेको अब वैचारिक रूपले एकरूपता कायम गर्नु पर्यो, राजनैतिक रूपले एकरूपता कायम गर्नु पर्यो, सैद्धान्तिक रूपले एकरूपता कायम गर्नु पर्यो, अनि बल्ल सङ्गठनात्मक एकीकरण हुन्छ। त्यसो हुनाले जस्तो कतिपय डिफरेन्सेसहरू रहे नै भने पनि ती डिफरेन्सेसहरूलाई कस्तो पद्धति प्रक्रिया मार्फत अथवा पार्टीको विधान मार्फत, महाधिवेशन मार्फत, बहस छलफलको दौरानमा टुङ्गो लगाउँला, अल्पमत बहुमत गरेर पनि टुङ्गो लगाउँला भन्ने पनि हुनसक्छ।
हो,
यस्ता कैयौँ विषयवस्तुहरूलाई हामीले टुङ्गो लगाउनुपर्छ। यो चाहिँ अलिक सूक्ष्म रूपले ध्यान दिनुपर्ने विषय हो।
निर्वाचनमा जाँदाखेरि 60 र 40 को भागबण्डा गर्नुभयो, मत पनि त्यस्तै त्यस्तै एउटा ग्याप मत आएको छ। गठबन्धनमा भए पनि तपाईँहरूले बढी मत पाउनु भएको छ, उहाँहरूले कम मत पाउनु भएको छ। अब चिया पसलदेखि सामाजिक सञ्जाल र सञ्चार माध्यमसम्म जताततै वाम गठबन्धन एमाले र माओवादी एक हुन्छन् कि हुँदैनन्, अध्यक्ष को हुन्छ, प्रधानमन्त्री को हुन्छ भन्ने सबैको चासो छ।
हो।
हुन्छ के?
अब यो चासो अत्यन्त स्वाभाविक छ। त्यसो हुनाले त्यसलाई हामीले जनचासोलाई पनि ध्यानमा राखेर हामीले अलिकति छिटो तर बडो व्यवस्थित ढङ्गले शालीनतापूर्वक, धैर्यतापूर्वक यी चिजहरूलाई लिएर जानुपर्ने हुन्छ। हाम्रो पार्टी नेकपा एमाले 30-35 भन्दा बढी समूहहरूलाई एकीकृत गर्दै गर्दै रूपान्तरित गर्दै बनेको पार्टी हो। हामीसँग एकीकरणका प्रचुर अनुभवहरू छन्। ती अनुभवहरूलाई समेत ध्यानमा राखेर तिनीहरूको मार्गदर्शनमा हामीले दुईटा पार्टीहरूलाई एकीकरण गर्नुपर्छ र एकीकरण गर्ने काम एक वर्षभन्दा लामो हुन्छ भन्ने मलाई लाग्दैन है। एक वर्षभित्र टुङ्ग्याउने गरिकन जानुपर्छ। त्यो 3 महिनामा पनि टुङ्गिन सक्छ।
प्रधानमन्त्री र पार्टी अध्यक्षको बारेमा छलफल सुरु भइसकेको छैन भन्छन्, कहिले सुरु हुन्छ र कसको सम्भावना बढी हुने देखिन्छ?
त्यसबारेमा त्यस्तो ठुलो विवादै हुन्छ जस्तो मलाई लाग्दैन। कम्युनिस्ट पार्टीमा के हुन्छ भने पार्टी चल्दाखेरि पार्टीका कार्यदिशा, नीति र सिद्धान्तको आधारमा चल्छ। कुन नेताले पार्टीका कार्यदिशा, नीति र सिद्धान्त निर्माण गर्ने काममा सबभन्दा राम्रो भूमिका खेल्छन् त्यसलाई हामीले नेता बनाउँछौँ। पहिले नै टीका लगाएर फलानालाई अध्यक्ष बनाउने, फलानालाई महासचिव बनाउने भनेर कम्युनिस्ट पार्टी बन्दैन। यो कुरो कमरेड प्रचण्डले पनि बुझ्नु भएको छ, कमरेड केपी ओलीले पनि बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ त्यो। त्यसो हुनाले हामी जुन यो एकीकरणको कुरा गर्दैछौँ, यो एकीकरणको पछाडि एउटा सही कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमहरू आदिले भूमिका खेलिरहेको छ। त्यो यो चिजलाई निर्माण गर्ने काम अब झन् नयाँ ढङ्गले जानु पर्यो नि हामी।
विगतलाई सम्झने हो भने एमाले नेतृत्वकै सरकार परिवर्तन भएर एमाले नेताले नै चलाएको अनुभव पनि छ होइन? भित्र अन्तर्द्वन्द्व हेर्ने हो भने सबै पार्टीमा एकले अर्कालाई हराउनको लागि मेहनत गरेको देखिन्छ। अब यत्रो ठुलो ठुलो दुईटा ठुला ठुला दुईटा पार्टी मिलिरहँदा प्रभावशाली नेताहरू छन्, प्रधानमन्त्री भइसकेका तपाईँ जस्ता नेताहरू पनि हुनुहुन्छ, अरू पनि प्रधानमन्त्रीका आकांक्षाहरू हुनुहुन्छ, आकांक्षीहरू। अब विवादै नहोला भन्ने हिसाबले सबै त्यागी भइसक्यौँ या त्याग गर्न सक्छौँ भन्ने बुझ्न पनि त गाह्रो छ नि विगतलाई हेर्ने हो भने त।
हो, त्यसैले एकताको आधार के हो त हामीले खोज्नुपर्छ।
हो,
त्यो एकताको आधार भनेको सही वैचारिक, राजनैतिक कार्यदिशा, नीति र सिद्धान्त नै हुन् र त्यो सही कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हामीले एकता गर्ने हो। त्यो निर्माण गर्ने काममा पनि नेताहरूका विभिन्न भूमिकाहरू हुन्छन्। त्यो भूमिकाबाट नै को नेता हो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यसो हुनाले हामीले नेतृत्व निर्माण गर्ने कुराहरूमा पनि एउटा कलेक्टिभली टिम स्पिरिटका साथ जानुपर्ने हुन्छ। नीति निर्माण गर्ने काममा पनि कलेक्टिभली जानुपर्छ। कुनै एउटा व्यक्तिकै दिमागबाट सबै चिज आउन् भन्ने पनि हामी अपेक्षा गर्न सक्दैनौँ। त्यो सम्भवै छैन, किन एउटा व्यक्तिले सम्पूर्ण नलेजको ठेक्का लिनै सक्दैन, होइन। अब त विशेषज्ञताको युग हो, होइन। हरेक एउटा साइन्सको एउटा सेक्टरमा हेर्ने हो भने कति नलेजको थुप्रो लागिसक्यो, त्यही एउटाले अध्ययन गर्न सक्दैन भनेपछि साइन्सका सबै ब्रान्च त अध्ययन गर्न सकिँदैन नि। सोसियल साइन्स पनि त्यस्तै हो, मार्क्सिजम पनि त्यस्तै हो, होइन। सोसियल साइन्समा अध्ययन गर्ने सिलसिलामा पनि सबैले कलेक्टिभली लाग्नुपर्ने हुन्छ र यो पार्टी एकीकरण गर्ने कुराहरू स्वाभाविक रूपले एउटा कलेक्टिभ प्रोसेस हो। यसमा सबै नेताहरूले कन्ट्रिब्युट गर्नुपर्छ पोजिटिभली। त्यो कन्ट्रिब्युट गर्ने क्रममा हामी प्रोसेसलाई क्रमिक रूपले एउटा समुन्नतितर्फ, निष्कर्षतर्फ।
अलिकति 2 नम्बर प्रदेशतिर जोड्न चाहन्छु। एमालेलाई मधेस चिडाउने पार्टी मधेसी जनतामाथि अपमान गरेको भन्ने पटक पटकका आरोपहरू छँदैछन्, तर निर्वाचनमा दुईटा प्रवृत्ति देखियो। दुईजना नेता ब्रिजेशलाल गुप्ता र हृदय त्रिपाठी तपाईँको पार्टीको चुनाव चिन्ह लिएर जानुभयो, जित्नुभयो दुवैजना। यतातिर तपाईँहरूलाई मधेसको घोर विरोधी भनेर पटक पटक भनिराख्ने राजपा नेपालले राम्रो मत पाएको छ। तपाईँहरूले 2 नम्बर प्रदेशमा खासै उत्साहजनक मत पाउनु भएन भनेपछि मधेसबारे अब समीक्षा हुन थालेको छ कि छैन? यसबारेमा पार्टीभित्र छलफल केही भयो कि भएन? अब हुन जरुरी छ कि छैन?
म फेरि एकपटक भन्न चाहन्छु, मधेस भनेको 2 नम्बर प्रदेश मात्र होइन। मधेस भनेको चाहिँ कञ्चनपुरदेखि झापासम्म हो।
कोर मधेस भन्छन् नि, कोर मधेस।
झापा एमाले जित्यो, कञ्चनपुर एमाले जित्यो, अरू सबै तराईमा एमाले जितेको छ अधिकांशै ठाउँहरूमा। र स्वयं 2 नम्बर प्रदेशमा पनि हामीले त्यहाँकै तपाईँले प्रदेश सभामा हेर्नुभयो भने पनि 20 सिट त हामीले जितिसक्यौँ, त्यहाँ जम्मा 60 हो, 1/3 त हामीले जिति नै सक्यौँ।
प्रतिनिधिमा त दुईमा मात्रै खुम्चिनु भयो।
अब प्रतिनिधि सभामा अलिकति कमजोरी भएको छ, त्यो कुरा सही हो, हामीले त्यो कुरालाई स्वीकार गर्छौँ।
संविधान संशोधनका एजेन्डा उनीहरूका थिए। संविधान संशोधन प्रतिनिधि सभाले मात्रै गर्न सक्छ। त्यसकारणले गर्दाखेरि अब संविधान संशोधनको माग बलियो भएको हो कि मधेसी जनताको इच्छा नै त्यो हो कि भन्ने पनि त आशय देख्न सकिन्छ नि।
म त के देख्छु भने संविधान संशोधनको मुद्दा जुन हो त्यो मुद्दालाई अहिलेको आम निर्वाचनले असान्दर्भिक बनाइदियो, असान्दर्भिक बनाइदियो।
जस्तो कि
किनभने सम्पूर्ण देशको जनमतले के भन्यो भन्दाखेरि जुन पार्टीले अहिले हामीले चाहिँ नि संविधान संशोधन गर्ने सन्दर्भ होइन, यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भ हो। हामी नयाँ निर्वाचन गरिसकेपछि नयाँ प्रतिनिधि सभाले मात्रै त्यो बारेमा अथवा सङ्घीय संसदले मात्रै संविधान संशोधनको बारेमा चाहिँ सोच्नुपर्छ भन्ने पार्टीलाई अहिले सिङ्गो देशले पहिलो पार्टी बनाएको छ, चाहे समानुपातिकमा हेर्नुहोस् चाहे प्रत्यक्षमा हेर्नुहोस्। त यो जनमतले के भन्छ भन्दाखेरि ठिक हो, अहिले संविधान संशोधन गर्ने कुरा सान्दर्भिक होइन, पछिको कुरा त के भएर संविधान त अनेकन पटक संशोधन हुन सक्छ, अहिले चाहिँ सान्दर्भिक होइन भन्ने जनमतलाई नै पुष्टि गर्यो। त्यसो हुनाले 2 नम्बर प्रदेशमा कति सिट कसले पायो भन्ने कुराले त्यति बेलाको जनमतलाई चाहिँ प्रभावित पारेन।
मुलुकभरको आंकलन गर्नुभयो।
हो,
7वटा प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने, प्रदेश सरकार प्रमुख को बन्ने भन्ने विषयले चुनाव अघि नै चर्चा पाउन थालेको, केही नेताहरूले आफ्नै आफ्नै प्रकारले आफैलाई दाबी गरिराख्नु भएको छ। तर अब वाम एकता हुँदाखेरि दुईटा ठुला पार्टीको आफ्नै दाबी पनि होला, आधारहरू के हुन सक्छन्? अहिलेसम्म किन दावेदारै बनाएर तपाईँहरूले चुनाव पूर्व नै प्रदेशको मुख्यमन्त्री वो हुन सक्छ भनेर किन त्यो देखाउन सक्नु भएन? जनताको त त्यो इच्छा पनि थियो नि।
त्यो देखाउनु जरुरत नै थिएन। र हामीले राष्ट्रिय स्तरमा पनि फलानु प्रधानमन्त्री हुन्छ भनेनौँ, त्यस्तो हामीले निर्णय पनि गरेनौँ। र त्यसरी नै प्रदेशहरूमा पनि फलानु मुख्यमन्त्री हुन्छ भनेर हामीले भनेनौँ।
कहीँ यो निर्णय गर्दा लडाइँ बढ्छ, असन्तुष्टि बढ्छ भन्ने डर त होइन?
र त्यो यो समाजवादी सोचले यस्तो मान्दैन। पुँजीवादी सोच राख्नेहरू व्यक्तिवादी हुन्छन् र उनीहरूले फलानुलाई नेता बनाउनुपर्छ, फलानु मुख्यमन्त्री, फलानु प्रधानमन्त्री बनाउनुपर्छ भनेर क्याम्पेन नै गर्छन् है। तर हामी त्यसो गर्दैनौँ, हामी अलिक सामूहिक रूपले जान चाहन्छौँ। त्यस कारणले पनि त्यो गरेनौँ। र अहिले प्रदेशका सबै प्रदेशका चाहिँ संसदीय दलहरू बन्दैछन् नि, प्रदेश सभाका संसदीय दलहरू बन्दैछन्। त्यो संसदीय दलमा कसले जित्नुहुन्छ, त्यो जितेका साथीहरूमध्ये सबभन्दा योग्य को हो, त्यसलाई लिड गर्न सक्ने को हो, को क्षमता राख्छ पार्टीगत हिसाबले पनि अरू हिसाबले विकासको दृष्टिकोणले पनि, त्यो कुरालाई हेरिकन हामी चाहिँ मुख्यमन्त्रीहरूको पहिला त संसदीय दलको नेता चाहियो, नेता चुन्नु पर्यो, त्यही नेता भोलि गएर मुख्यमन्त्री हुन सक्छ। त्यसो हुनाले त्यो प्रोसेसमा छ अहिले। हामी चाहिँ सबै प्रदेशका साथीहरूलाई हाम्रो जो संसदीय दल अब त्यहाँ निर्माण भएको छ त्यो दललाई चाहिँ नि आफ्नो नेता चुन्ने कुराहरूमा अगाडि बढ्नको लागि प्रेरित गरिरहेका छौँ। अब निर्वाचित भइसकेपछि र निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्छ नि त सबैलाई, र चाहिँ त्यसको प्रतिवेदन बुझाउँछ।
हो,
त्यस पछाडि संसदीय दल हो, संसदीय दल बसेर नेताहरू चुन्छ।
प्रक्रियामा जानुहुन्छ।
हेर्नुहोस्,
अब तपाईँले सुरुमै भन्नुभयो कि भोट दिनुको मुख्य कारण भनेको तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गरेको विकास थियो।
सबै जनता विकास चाहन्छन् र सबै पार्टीहरूले विकासका लागि आफ्नै घोषणापत्रमा आफ्नै प्रकारका एजेन्डाहरू समेटेका छन्। विद्युतकै कुरा गर्ने हो भने नेपालसँग भएको स्रोत हजारौं मेगावाटको कल्पना सबै पार्टीका घोषणापत्रमा छन्। 100 वर्षमा 700 मेगावाट विद्युत उत्पादन हुने, तपाईहरूले नै नेतृत्व गरेका सरकारहरूले गरेको त्यो लगानी उपलब्धि 700 मेगावाट आउने। अब यो 5 वर्ष र 10 वर्षमा हजारौं मेगावाट विद्युत उत्पादन हुने या गरिबी पनि निकै घट्ने, बाटोघाटो पनि पुग्ने, विमानस्थलहरू पनि बढ्ने कुरा त भन्नु त भएको छ। यदि यी सक्नु भएन भने, आधार पनि पेश गर्नु भएको छैन, सक्नु भएन भने 5 वर्षपछि फेरि कङ्ग्रेसकै हालतमा पुर्याउलान् भन्नेतर्फ डर चिन्ता गर्नु जरुरी छ कि छैन?
एकदम जरुरी छ। र जुन पार्टी, खास गरिकन हाम्रो पार्टीले चाहिँ जे बोल्दै आएको छ त्यो गर्दै आएको छ। हामीले नबोल्ने एका नसक्ने कुरा कहिले बोलेका छैनौँ। मलाई मेरै निर्वाचन क्षेत्र इलाममा गएर सोध्नुभयो भने मैले जे बोलेको छु ती सबै पुरा गरेको छु है। कुनै कुनै पुरा नहुने स्थिति छन् भने म पहिले नै भन्छु यो पुरा गर्न सकिन्न, तर पनि तपाईँहरूको मागलाई म लिएर चाहिँ हिँड्छु भन्छु मैले। त्यस कारणले अहिले राष्ट्रका सामु हामीले जुन ढङ्गले बोलेका छौँ, जे गर्छौँ भनेर भनिरहेका छौँ, त्यसको लागि नहुने कुरा त हामी बोलेकै छैनौँ, हुने कुरै बोलेका छौँ। यत्रो धेरै चाहिँ विद्युतको विकासको विराट सम्भावना छ, त्यसमा हामी दृढतापूर्वक लाग्नुपर्छ, राम्रो भिजनका साथ लाग्नुपर्छ, राम्रो नीतिका साथ लाग्नुपर्छ, पारदर्शी ढङ्गले लाग्नुपर्छ। यसमा विशाल रिसोर्स पनि लाग्छ, लगानी व्यापक लाग्छ, तर त्यो लगानी ठिक ढङ्गको ठिक ठाउँमा हामीले लगानी गर्न सक्नुपर्छ। र जलविद्युत योजना हामीले अगाडि बढायौँ, ठुल्ठुला जलविद्युत योजना बनायौँ भने हामी 10 वर्षभित्रमा हजारौँ मेगावाट उत्पादन गर्न सक्छौँ।
प्रधानमन्त्री भइसकेपछि मुलुककै लागि काम गर्नुपर्ने, आज पनि नेपाली जनताको नेताहरूमाथि के आरोप रहने गरेको छ भने आफ्नो निर्वाचन क्षेत्रमा बाटो पुर्याउने प्रयास हुन्छ र सानो बस्ती छ भने त्यहाँ बाटो पुर्याइँदैन, पहुँचवाला छैन, भोट कम छ भने त्यो बस्तीमा विकास गरिँदैन भन्ने कुरा छ। नेताहरू किन निर्वाचन क्षेत्र नै बलियो गर्नतर्फ लागेका होलान् त? ठुलो नेता भइसकेपछि, जिम्मेवारी बढी भइसकेपछि त मुलुकका लागि सोच्नु पर्यो नि।
होइन, माने नेताहरू भन्नाले जो अब पार्टीको नेता छ, संसदीय दलको नेता छ, अनि के अरे सरकारको नेता छ, अथवा चाहिँ प्रधानमन्त्री हुन्छ, उनीहरूले स्वाभाविकले सिङ्गो देशलाई नै हेर्नुपर्छ। जस्तो म प्रधानमन्त्री हुँदा म एउटा मात्रै उदाहरण भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म यता ठुला जो नदीहरू बगेका छन् धेरै ठाउँ राम्रो सिँचाइ थिएन नि। रघुवीर महासेठ त्यति बेला सिँचाइ मन्त्री हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएरै भनेर ल सिङ्गो देशमा सिँचाइ पुग्ने गरिकनका नयाँ योजनाहरू हामीले सोचौँ। एकै साल अहिले तपाईँको कार्यकालमा त्यो बनि नसक्ला, तर let us start. त्यो ढङ्गले सिङ्गो देशलाई कसरी पुर्याउने भने त्यहाँबाट हामीले वर्कआउट गरेर सुरुवात गरेका छौँ, ती धमाधम इम्प्लिमेन्टेसन हुँदैछ।
आज त खडेरी पर्यो, गहुँ सुक्न लाग्यो भन्ने समाचार हामी कहाँ आएका छन्।
हो हो हो, यो चिजलाई अन्त्य गरिनुपर्छ। त्यो अन्त्य गर्न सकिन्छ, हामीसँग यत्रा विधि नदी नालाहरू छन्, मेचीदेखि महाकालीसम्म सकिन्छ। तर यत्रो महाकाली नदी पनि भारततिर समुद्र जस्तो भएर बहन्छ, गण्डकी बहन्छ, कर्णाली बहन्छ, अनि त्यस पछाडि के अरे कोशी बहन्छ। हामी पानी अरूलाई दिएकै छौँ, बहन त यहाँबाट बग्छन् नि ती नदीहरू। सबभन्दा पहिलो प्राथमिकता भारतका मन्त्रीहरूले पनि नेपालमा आएर पनि बोल्ने गरेका छन् कि पहिलो प्राथमिकता चाहिँ तपाईँहरूकै हो, पानीको उपयोग गर्ने भनेर। हामीले उपयोग गर्न सक्नु पर्यो नि।
यो हाँसोको विषय चाहिँ बङ्गलादेशसम्म बिजुली बेच्ने सम्झौता पनि गरिसक्यो, तर देशभित्रै अब फेरि के सुन्नमा आएको छ भने 100 कति मेगावाट विद्युत भारतबाट यदि आयातित भएन भने, अब लिन सकेन भने फेरि लोड सेडिङ हुन सक्छ भन्ने कुराले प्राथमिकता पाइराखेको छ।
हो, यो अत्यन्त दुःखद कुरा हो, सुखद कुरा पनि हो, किनभने अहिले तत्काल बिजुली आयो भने हामी तत्कालको लोड सेडिङ अन्त्य गर्छौँ भन्ने, तर लङ टर्म हिसाबले, राष्ट्रिय हिसाबले त्यो दुःखद कुरा हो।
हो,
हामीले चाँडोभन्दा चाँडो साना, मध्यम स्तरका र ठुला योजनाहरूलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। देशबाट लोड सेडिङ मात्रै मुक्त गऱ्यौँ भने पनि देशलाई विकासको निम्ति चाहिने एउटा अत्यन्त महत्त्वपूर्ण चिज भनेको इनर्जी नै हो नि। इनर्जी प्रचुर मात्रामा उत्पादन गर्न सक्यौँ भने ठुल्ठुला अहिले कल्पना नगरिएका उद्योग धन्दाहरू यहाँ विकसित हुन्छन्। त्यसो हुनाले हामीले जलविद्युत योजनालाई विकास गर्ने कुराहरूमा एकदमै प्राथमिकता साथ लाग्नुपर्छ। जति बिजुली उत्पादन गरे पनि त्यो खपत हुन्छ, यता खपत नभए त दक्षिण खपत नभए उत्तर समेत हुन्छ, होइन, छिमेकमा हुन्छ। त्यसो हुनाले बिजुलीको त विशाल मार्केट छ, मार्केट छैन भन्नु पर्दैन हामीले।
यहाँहरूलाई राम्रोसँग स्मरणै होला कि तपाईँहरूले लिनुभएको राष्ट्रियताको पक्षमा आम जनताले कठोर अवस्थाको सामना गरेर साथ दिएका थिए, त्यसको फल पनि पाउनुभयो। तर केही दिन अघि मात्रै नवभारत भन्ने पत्रिकाले लेखेको लेखमा पढिरहेको थिएँ, त्यसमा के स्पष्ट थियो, त्यो लगायतका अरू मिडियामा पनि नेपालको मत परिणाम आइसकेपछि भारतीय मिडियाहरूले के कुरा लेखिराखेका छन्, के भनिराखेका छन् भने नेपालमा वाम गठबन्धनले जित्दाखेरि अब भारत, पाकिस्तान र चीन जस्तो समस्या बन्न सक्छ नेपालका लागि, या नेपाल समस्या बन्न सक्छ, अब चीनतिर नजिक हुन सक्छ या चीनको सहायतामा भारतलाई चिडाउन सक्छ भन्ने कुराहरू गरिराखेका छन्। यता दक्षिणपन्थी भनेर कङ्ग्रेसलाई आरोप लागेकै अवस्थामा छ। हाम्रो नेसनालिटी के हो, हामी के हौँ भन्ने कुरा किन सधैँ शङ्कामा राखिराख्ने? अब तपाईँहरूको यो बारेमा भारत र चीनको जुन आरोप लाग्छ यसका बारेमा कसरी यो आरोप चिर्नुहुन्छ?
त्यो छिमेकका साथीहरूको दृष्टिकोणमा रहेको समस्या हो। हामी भारतलाई र चीनलाई दुईटालाई अत्यन्त निकटतम छिमेकी मान्दछौँ र उनीहरूसँग एकदमै सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने पक्षमा छौँ। न भारततिर ढल्किने नीति, न चीनतिर ढल्किने नीति। हामीले कसैले वामपन्थी सरकार बनोस् या अर्को दक्षिणपन्थी सरकार बनोस्, कसैले पनि त्यो काम गर्नु हुँदैन। नेपालको राष्ट्रियताको निम्ति दुवै छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। भारत हाम्रो मित्र राष्ट्र हो, भारतीय जनताहरू हाम्रा मित्रहरू हुन्, उनीहरूसँग हामीले जहिले पनि मैत्रीको सम्बन्ध राख्छौँ। के मात्रै हामी चाहँदैनौँ भने हाम्रो देशको आन्तरिक मामलामा हस्तक्षेप हामी चाहँदैनौँ, हाम्रो देशमाथि अन्याय गरेको हामी हेर्न चाहँदैनौँ। जस्तो नाकाबन्दीकै कुरा अहिले तपाईँले प्रसङ्गमा उठाउनुभयो, नाकाबन्दी जस्तो दुर्भाग्यपूर्ण हतियार नेपालका विरुद्ध जुन प्रयोग गरियो त्यो साँच्चै नै दुर्भाग्यपूर्ण कुरा हो। त्यस्तो कुरो कसैले पनि नसोचोस्। नाकाबन्दी गर्नु भनेको त अमानवीयताको पनि पराकाष्ठा हो, मानव अधिकारको दृष्टिले भन्ने त पराकाष्ठा हो। मान्छेलाई खानै नदिएर मार्ने होइन, विवश गर्ने, घोडा टेक्न विवश बनाउने हो नि त्यो। त्यस्तो हो, त्यस्तो कुराहरू चाहिँ हामी नहोस् भन्ने चाहन्छौँ। बाँकी कुरा भारतसँग हाम्रो मित्रता छ, हामी निरन्तर सहयोग चाहन्छौँ। भारतबाट अनेकन खालको चाहिँ सरसहयोग हामी लिई पनि रहेका छौँ, अरू धेरै हामी लिन्छौँ। त्यसकारणले कुन पत्रिकाले के लेख्यो, पत्रिकाले लेखेको आधारमा, उनीहरूले गरेका शङ्काको आधारमा यो दुई देश बिचको सम्बन्ध चल्दैन। दुई देश बिचको सम्बन्ध इतिहास पूर्वदेखिको सम्बन्ध हो।
यहीँनिर के जोड्न चाहौँ भने भन्ने बेला त तपाईँले भनेकै भाषा सबै नेताहरूले प्रयोग गर्नुहुन्छ, तर सीमामा गएर प्र्याक्टिकल्ली हेर्ने हो भने अभ्यासमा नेपालबाट बाख्रा चराउन गएका पारिपट्टि पुगेका नेपालीहरू बाख्रा उतै छोडेर आउनुपर्ने हुन्छ पिटाइ खाएर। नेपाली जनताको घरभित्रै आएर एसएसबीले गोली पनि हान्ने, लात पनि हान्ने सम्मका अमानवीय कार्य पनि सीमामा भएकै छन्। स्तम्भहरू हराउने कुराले निरन्तरता पाएकै छ। सीमा मिच्ने, सीमाभन्दा ओरै आएर नेपाली भूमिमा एसएसबीले आफ्नो क्याम्पहरू खडा गर्ने कुरा छँदैछन्। लिपुलेखकै कुरा तपाईँलाई राम्रोसँग याद छ। भनेपछि अब यो कुरा तपाईँहरूको सरकार आइसकेपछि यिनै कुरा भनिराख्ने अनि सीमामा यही पीडा दोहोरिने हुन्छ कि कमी हुन्छ?
हामी अब यो नयाँ सरकार बनिसकेपछि यी जुन समस्याहरू छन्, हाम्रा बोर्डरमा समस्याहरू छन्, सिमानाका विभिन्न ठाउँमा विवादका विषयहरू पनि छन्, हाम्रो सिमाना कतिपय ठाउँमा यो स्तम्भहरू राख्ने पनि समस्या छन्, तिनीहरूको सुरक्षा गर्ने समस्याहरू छन्। अनि यी सबै चिजहरूलाई हामी एउटा संस्थागत रूपले दुवै देशमा हाम्रो संरचनालाई पनि हामीले समुन्नत बनाउनु पर्ने आवश्यकता छ। उतापट्टि इन्डियामा चाहिँ नि केही किलोमिटरका बिचमा उनीहरूले एसएसबी राखेका छन्, होइन, माने के अरे बोर्डर फोर्सहरू उनीहरूले राखेका छन्, तर हामीसँग छैन। हामीसँग लामो लामो कैयौँ कैयौँ किलोमिटर पर पनि हामीसँग एउटा बोर्डर चौकी राख्न सकेका छैनौँ। त्यसो हुनाले हामीले हाम्रो सेक्युरिटीलाई सुदृढ गर्नुपर्छ। उतापट्टिको सेक्युरिटीको लेभलमा हामीले हाम्रो सेक्युरिटीलाई पुर्याउनुपर्छ, सम्भव हुन्छ भने त्योभन्दा माथि लानुपर्छ र दुवै बिचमा चाहिँ निरन्तर सम्बन्ध सम्पर्कहरू बनाउने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। त्यस्तै आजको युगमा एउटा साइन्टिफिक सिस्टम विकसित भइसक्यो, चाहे त्यो जिपिएस सिस्टम भन्नुहोस् अथवा अरू जुन मोडर्न सिस्टम छ त्यो सिस्टम मार्फत हाम्रो सीमाङ्कन हामीले गर्नुपर्छ। त्यसबाट कोअर्डिनेट सबै हामीले चाहिँ नि सुरक्षित गरिसकेपछि एउटा सीमा स्तम्भ कसैले उखेलेर फ्याँक्यो भने पनि कहाँबाट उखेलियो त्यो नक्साले त्यो थाहा पाउन सकिन्छ र त्यही ठाउँमा फेरि लगेर गाड्न सकिन्छ। अहिले त कस्तो हुन्छ भने मान्छे बेलुकी चाहिँ नि नेपालमा सुतिरहेको छ, बिहान उठ्दा इन्डियामा परिरहेको हुन्छ, हो त्यो खालको अवस्था हुन्छ।
पाउँछ,
त्यो अवस्थाबाट आक्रान्त भएका व्यक्तिहरूलाई मैले आफै भेटेको छु। त्यसो हुनाले हो यो अवस्थाहरू तोड्दै लानुपर्छ। दुई देश बिचको जुन खुला सिमाना छ
लानुपर्छ कि लान्छौँ?
हामी लान्छौँ, लानुपर्छ भन्नुको माने लान्छौँ भन्ने नै हो त्यो प्रतिबद्धता। तर अब जस्तो अब हामी अहिले पनि देखिरहेका छौँ, यी क्षेत्रमा धेरै खालका समस्याहरू छन्, विगतदेखि थुप्रो लागेर बसेका समस्याहरू छन्। अहिलेसम्म हामीले नेपाल र भारतको बिचको सिमाना के हो, सिमानाको चाहिँ नि नक्साङ्कन अझैसम्म गर्न सकिएको छैन। अब लिपुलेको कुरा अघि भन्नुभयो, कालापानीमा यत्रो ठुलो समस्या छ, यी के अरे सुस्तामा त्यत्रो ठुलो समस्या छ।
हो,
यी सबै समस्याहरू हल गर्नुपर्छ। यो एकै दिनमा हामीले मात्रै हल गरेर पनि हुँदैन। तर यो समस्या के हो त, यस्तो सुस्तामा के भएको छ आम जनतालाई थाहा दिनु पर्यो, सरकारले अध्ययन गर्नु पर्यो सुस्ता भनेको के हो, कहाँदेखि हाम्रो सिमाना हो, कहिलेदेखि हाम्रो सिमाना थियो, सुगौली सन्धिमा कहाँ थियौँ हामी र अहिले के अवस्था भइरहेको छ, त्यो कुरो जनतालाई सबै कुरा पारदर्शी बनाउनु पर्यो। र चाहिँ नि राष्ट्रको अडान के हो त, त्यो अडान फिक्स गर्नु पर्यो। त्यो फिक्स गर्ने कुराहरूमा हाम्रो सरकारले भूमिका खेल्छ।
नेपाली जनताको कुरा गर्ने हो भने भारतसँग त सौहार्दपूर्ण वातावरण होस् भन्ने चाहन्छन्, तर नेपालका प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा गइहालुन् र त्यो पनि त्यस्तो प्रकारको माग्ने शैलीमा पेश नहुन् भन्नेमा देशभरमा रहेका होइन कि संसारभरि रहेका नेपालीहरू चाहन्छन् र पहिलो भ्रमण भारत नै हुन्छ। अब बन्ने सरकारको के होला? ट्रेन्ड चेन्ज हुन्छ कि हुँदैन?
अब बन्ने सरकारलाई म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, यो पहिलो भ्रमण भारतमा गर्नुपर्छ भन्ने परम्परालाई तोड्नुपर्छ। यो नेपाल एउटा स्वतन्त्र मुलुक हो, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, राष्ट्रिय अखण्डताले युक्त मुलुक हो र यो मुलुकले चाहँदा आवश्यक पर्दा यो विश्वका कुनै पनि देशमा पहिलो भिजिट गर्न सक्छ।
हो।
यो हाम्रो हकको कुरा हो। कुनै अमुक देशको चाहिँ भिजिट पहिला गर्नुपर्छ भन्ने छैन। त्यसो हुनाले मैले त पहिलो भिजिट त टर्की गरेँ, त्यसो हुनाले यो गर्नै पर्छ भन्ने छैन। त्यसलाई एउटा चाहिँ नि उच्च मानसिकताका साथ उभिनुपर्छ र त्यही ढङ्गले काम गर्नुपर्ने हुन्छ। आगामी प्रधानमन्त्रीले यो कुरालाई ख्याल गर्नुपर्छ, जो प्रधानमन्त्री बनोस्।
तपाईँको पार्टी केपी ओली शर्मा नेतृत्वको सरकारले नाकाबन्दी लागिरहँदा 6वटा नाका चीनतर्फका खुलाउने र तेल इन्धन लगायतका विषयमा केही आपूर्ति चीनबाट तत्काल गरिहाल्ने भन्ने सम्झौता गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन भएको थिएन। त्यो बीचमा कङ्ग्रेसको सरकार चल्यो। अब तपाईँहरूको पालो फेरि आएको छ, त्यो कामले निरन्तरता पाउँछ कि पाउँदैन? अब इन्धन चीनबाट पनि आउँछ कि आउँदैन? थप नाका खोलिन्छन् कि खोलिँदैनन्?
अब जसरी दक्षिणतर्फ हाम्रा सीमाहरू पूर्ण रूपले खुलेका छन् त्यसलाई हामीले व्यवस्थित गर्नुपर्नेछ।
हजुर,
उत्तरतिर सीमा नै खुलेको छैन, एकाध ठाउँहरूमा छन्। अब हामी उत्तरतिरका अधिकतम नाकाहरू खोल्छौँ, दुवै देशका बिचमा अन्डरस्ट्यान्डिङ मिलाएर खोल्छौँ र नेपाल चाहिँ पारवहन सुविधा प्राप्त गर्नुको लागि भारतबाट मात्र होइन, चीन पनि हाम्रो ट्रान्जिट कन्ट्री हो, भारत पनि हाम्रो ट्रान्जिट कन्ट्री हो, दुईटा देशसँग मात्रै हाम्रो सिमानाहरू छन् र दक्षिणबाट पनि विश्वमा जान सकिने, उत्तरबाट पनि विश्वमा जान सकिने यो दुईटै बाटाहरू हामीले ओपन गर्नुपर्छ, दुईटै ढोकाहरू ओपन गर्नुपर्छ। त्यो ओपन गर्ने काममा यो अब बन्ने सरकारले बडो ठुलो प्राथमिकताका साथ काम गर्छ।
अघि तपाईँले यसभन्दा अघिको प्रश्नमा भनेको दुईटा शब्द लिन चाहन्छु, स्वतन्त्र र सार्वभौमको कुरा गरिरहँदा हामीले परिभाषामा पढिराखेको कुरा त हो, तर व्यवहारमा हेर्ने हो भने केही दिन अघि मात्रै अहिले पनि बजारमा टमाटर निकै महँगो छ। भारतमा टमाटरमा उत्पादन कमी भयो, मूल्य बढ्यो भनेर हाम्रो टमाटर खान नसक्ने स्थिति भयो। प्याजको पनि त्यही अवस्था रह्यो। स्वतन्त्रताको कुरा गर्ने हो भने लैनचोरको दबाब यति ठुलो रहन्छ कि जनता पटक पटक त्यही कुराले निराश बनेका हुन्छन्। अनि प्र्याक्टिकल्ली हामी न स्वाभिमानी बन्न सकिराखेका छौँ, न सार्वभौम नै हौँ भनेर व्यवहार तह देखाउन सकिराखेका छौँ। किन
हो, यो भावनालाई हामीले हाम्रो सामाजिक आर्थिक विकासको प्रक्रियासँग गाँसेर लान सक्नुपर्छ। हामीले यहाँ जति मात्रामा हाम्रो खपत गर्ने क्षमता छ त्योभन्दा बढी गोलभेडा उत्पादन गर्न सक्छौँ, माछा उत्पादन गर्न सक्छौँ, मासु उत्पादन गर्न सक्छौँ। तर अहिले पनि हामी भारतबाट ल्याएर खाइरहेका छौँ। हामीलाई सजिलो भएको छ, हामी अल्छे भएका छौँ। त्यो अल्छीपनलाई हामीले समाप्त गर्नुपर्छ, परनिर्भरताको सोचलाई हामीले समाप्त गर्नुपर्छ।
गर्छौँ त गर्नुपर्छ, अब त गर्छौँ भनिदिनु पर्यो नि तपाईँहरूलाई, जनताले मत गर्नुहोस् भनेर दिएका छन्।
र त्यो होइन, भाषा भनेको गर्नुपर्छ भने पनि गर्छौँ भने पनि एउटै कुरा हो। त्यसलाई मैले भन्न खोजेको नै त्यही हो। र अब सम्पूर्ण नेपालीहरूले नयाँ ढङ्गले सोच्नुपर्छ र त्यो सोचेर हामीले चाहिँ नि मुलुकलाई आत्मनिर्भर बनाउने दिशातर्फ आइटम आइटममा हामीले अगाडि बढाउनुपर्छ, त्यो योजना बनाएर जानुपर्छ।
र आउने गभर्मेन्टले त्यो योजना बनाउँछ। हेर्नुहोस्,
सङ्घीयता त लागू भयो, अब निर्वाचन सक्यो, जसरी पनि अगाडि अब प्र्याक्टिकल्ली बढिसक्यो, तर सङ्घीयता थेक्न सक्दैन कि भन्ने विश्लेषकहरूको चिन्ता पनि छ। आर्थिक स्रोतहरूको पहिचान भइ नसकेको अवस्थामा अब 7-7वटा प्रदेश सरकार, स्थानीय तहमा आएका हजारौं जनप्रतिनिधि तलबी भत्तामा हुनुहुन्छ, त्यसपछिको केन्द्र सरकार, राष्ट्रिय सभा हेर्दाखेरि त मुलुक तलबीमय बन्दैछ। विकासका लागि कहाँबाट बजेट आउँछ? तपाईँहरूले भने जस्तो आमूल परिवर्तन गर्ने पहिचान खै त आर्थिक स्रोतको?
अब हामी पहिलो पटक संहितामा जाँदैछौँ।
हो।
यो सङ्घीय संरचना निकै भारी भरकम संरचना छ निश्चय पनि, र यसले अलि ठुलै बजेट लिन्छ पनि। तर अहिले हामीले संविधानलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसलाई हामीले कार्यान्वयन गरेर जानुपर्छ। कार्यान्वयन गर्दै अगाडि बढ्ने सिलसिलामा हामीले सीमावलोकन गर्दै अगाडि पनि बढ्नुपर्छ। है, कस्तो खालको संरचना बनाउँदाखेरि यो राष्ट्रको विकासलाई सबभन्दा तीव्रतर गतिले अगाडि लान सकिन्छ, हामीले चाहेको कुरा त्यो हो नि। अब सङ्घीय संरचना बनाउँदाखेरि चाहिँ मुलुकको विकासको गति तीव्र हुन्छ भन्ने ठानिएको हुनाले हामीले सङ्घीय संरचना ल्याएका छौँ। यो सङ्घीय संरचनाभित्र पनि अझै परिमार्जन गर्ने, परिष्कृत गर्ने ढोकाहरू खुलै छन्। त्यसो हुँदा त्यो ढोकाहरू मार्फत त्यसलाई परिष्कृत गर्ने, परिमार्जित गर्ने, कम खर्चमा चलाउन सकिने, विकासको लागि चाहिँ बढी खर्च सिर्जना गर्ने र चाहिँ नि अब हाम्रो रेगुलर खर्च चाहिँ कम गर्दै लाने, त्यो प्रोसेस मार्फत हामीले अगाडि बढ्नुपर्छ। तब मात्रै मुलुक निर्माण हुन्छ। खालि माने प्रशासनिक खर्चलाई चाहिँ बढाउने ढङ्गले, एडमिनिस्ट्रेटिभ खर्चलाई बढाउने ढङ्गले हामीले संरचना निर्माण गऱ्यौँ भने त्यो चाहिँ विकासको अवरोध हुन्छ। हेर्नुहोस्,
अब चुनावको समयमा सबैले हामी मधेसवादी पार्टी हौँ र मधेसको हितमा, मधेसको पक्षमा सबैभन्दा विकासका योजना हामीले लगेका छौँ भन्ने कुरा गरिरहे। तर मैले देखेको मधेसमा जब आफै मधेसमा पुगे, विकासले त त्यति पछाडि छैन। भावनात्मक रूपले उहाँहरू जति जनकपुरमा खुल्नुहुन्छ, जति धनुषामा खुल्नुहुन्छ, यी झापा र कञ्चनपुरको कुरा छोड्ने हो भने त्यति काठमाडौँमा आएर खुल्न सक्नुहुन्न। मनोवैज्ञानिक पीडा छ, त्यो भेटिएको छ, त्यसलाई कसरी कम गर्नुहुन्छ?
अब मुलुक चाहिँ विकासको, आर्थिक विकासको गतितर्फ अगाडि गएपछि मुलुकको एकीकरण, यो वैचारिक एकीकरण, राजनीतिक एकीकरण, आर्थिक एकीकरण, होइन, यो पूर्वाधारहरूको एकीकरण, यी सबै कुराहरूले मुलुकलाई अझ बढी निकट ल्याउँछ। विविध हामी 125 जाति भाषाका जनताहरू छौँ यहाँ, तिनीहरूलाई अझ बढी निकट ल्याउँछ। तपाईँले 46 पछाडिको परिवर्तनपछि हेर्नुभयो भने नेपाली जनता धेरै निकट आयौँ, धेरै इन्टिग्रेटेड भयौँ। हामीसँग सञ्चार माध्यमहरू यति व्यापक रूपले विकसित भए अहिले, होइन, हामीसँग एफएम मात्रै पनि 500-600 छन्, टेलिभिजनहरू पनि अब दर्जनौँ टेलिभिजनहरू हामीसँग छन्। यी सबै चिजहरूले समाजलाई एकीकरण गर्नुको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र अहिले तपाईँ पहिला पहिला भन्ने हो भने तराईका कैयौँ गाउँहरूमा नेपाली भाषा बुझ्ने मान्छेहरू खोज्नु पर्थ्यो, अहिले व्यापक रूपले नेपाली भाषा बुझ्छन्, होइन, त्यहाँकाले पनि। त्यस्तै यी तपाईँले चाहिँ उपत्यकाभित्र अलिक गल्लीभित्र जानुभयो, अलिक भित्री भागमा जानुभयो भने हाम्रा आमाहरू, दिदीबहिनीहरू नेपाली भाषा बुझ्नुहुन्न थियो त्यति बेला। तर अहिले यहाँ मलाई लाग्छ पहाडी इलाकाहरूमा अब नेपाली भाषा नबुझ्ने कोही पनि छैन र तराईमा पनि त्यो निरन्तर बढ्दो छ, यो बढिरहन्छ। यद्यपि भाषाहरू अरू भाषा पनि विकसित भइरहन्छन्, नेपाली भाषा मात्र होइन।
मेरो प्रश्नको आशय यो पनि थियो कि मधेसमा तपाईँहरू कसरी थप प्रिय बन्नुहुन्छ?
र हो त्यो यो इन्टिग्रेसनको प्रक्रियाले मैले भन्न खोजेको कुरा के हो भने त्यो जुन मनोविज्ञान छ भन्नुभयो नि, यो मनोविज्ञान विभिन्न ठाउँमा छ। तपाईँ कर्णालीमा जानुहोस् त कस्तो मनोविज्ञान छ, डरलाग्दो मनोविज्ञान छ। हामी त नेपालबाट अलग छौँ भने जस्तो हुन्छ उनीहरूलाई। त त्यो मनोविज्ञानलाई पनि हामीले अब यी सडक र सञ्जाल र
अलग छौँ नभने पनि कर्णालीको कुनै जिल्लाबाट काठमाडौँको यात्रा सम्झँदाखेरि त अलग लाग्नु स्वाभाविक छ नि, यदि सडकबाट आउनु भने।
स्वाभाविक छ हो। त्यसकारण हो त्यसलाई तोड्ने निश्चित आधारहरू छन् नि, पूर्वाधारहरू हामीले बनाउनु पर्यो, शिक्षा त्यो ढङ्गले दिन सक्नु पर्यो, सबैलाई त्यो सुलभ हुनु पर्यो, शिक्षा स्वास्थ्य सुलभ हुनु पर्यो र गरिबीलाई त्यही ढङ्गले हामीले उन्मूलन गरेर जानु पर्यो। गरिबी उन्मूलन गर्न सकिन्छ हेर्नुहोस्, राम्रो ढङ्गले हामीसँग जति जे जस्तै चिजहरू साधन स्रोतहरू छन् त्यसको राम्रो उपयोग गर्यो भने हामी राम्रो उत्पादन गर्न सक्छौँ। हरेक वर्ष हाम्रो बजेट बढाउन सक्छौँ, हाम्रो राजस्व बढाउन सक्छौँ। अहिले जति राजस्व उठिरहेको छ योभन्दा 3 गुणा 4 गुणा राजस्व उठ्न सक्छ। त्यो हिसाबले हामीले त्यो मेकानिजम बनाएर जान सक्नुपर्छ।
यसको स्ल्याबलाई फराकिलो बनाएर जान सक्नु पर्यो, उठाउने तरिका प्रक्रियालाई बढी पारदर्शी बनाएर जान सक्नु पर्यो। त त्यो ढङ्गले हामी गर्न सक्छौँ र रिसोर्सलाई राम्ररी मोबिलाइजेसन गर्ने र प्राप्त भएको रिसोर्सलाई त्यही ढङ्गले सदुपयोग पनि गर्ने, विकासमा सदुपयोग गर्ने, यो प्रणालीले हामीले हुर्कायौँ। भ्रष्टाचारलाई एकदम जिरो सहनशीलतामा हामीले राख्यौँ र चाहिँ नि अगाडि बढ्यौँ भने स्वाभाविकले देशको गति अर्कै भएर जान्छ। हामी 5 देखि 10 वर्षभित्रमा मुलुकको चाहिँ कायाकल्प हुन्छ।
तपाईँले भने जस्तो र नेपालको लक्ष्य पनि 2025 सालसम्म सन् विकासशील राष्ट्रमा परिणत हुने भन्ने छ। भर्खरै मात्र हामी अति कम विकसित राष्ट्र बिमस्टेकको अध्यक्षता गरिराखेका थियौँ।
हो हो
अब यस्तो बाट माथि उठाउन 5 वर्ष तपाईँहरूको हातमा आइपुगेको छ।
हो
25सम्म बनाउनको लागि त तपाईँहरूको भूमिका अझ बढी महत्त्वपूर्ण देखियो।
हो यो म प्रधानमन्त्री भएको बेलामा टर्कीमा लिस्ट डेभलप कन्ट्रीहरूको जो वर्ल्ड कन्फरेन्स भएको थियो, त्यो कन्फरेन्सले यो लक्ष्य अगाडि सारेको छ र अहिले संयुक्त राष्ट्रसङ्घले त्यो कुरालाई त्यो लक्ष्य बनाएर अगाडि ल्याएको छ।
हो,
हामी निश्चित रूपले पुरा गर्छौँ। 2025सम्ममा यो मुलुकलाई लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ नि अग्रगतितर्फ लान्छौँ। त्यो लान सकिने प्रचुर सम्भावनाहरू हामीसँग छन् र मलाई लाग्छ यो आउने जुन संयुक्त वाम सरकार बन्छ त्यो संयुक्त सरकारले त्यसको लागि पूर्वाधारहरू राम्रो ढङ्गले तयार गर्न सक्छ।
तमाम कुरा उठाउनु भएको छ घोषणापत्रमा, स्वास्थ्यको दायरामा सबैलाई ल्याउने, शिक्षाको दायरामा लिने भन्नुभएको छ। दुईटा समस्या, एउटा स्वास्थ्य जो सानो औषधि नपाएर मर्नुपर्ने आज नेपालीको अवस्था छ। अर्को कुरा पढे लेखेका छौँ, म जस्ता कैयौँ युवाहरू बेरोजगार भएर घाम तापेर बस्नुपर्ने या खाडी मुलुकमा जानुपर्ने अवस्था छ। यसको बारेमा के हुन्छ?
अब हामीले पहिलो कुरा त हामीले कृषिलाई आधुनिकीकरण गरेर लिएर आउनुपर्छ। कृषिले आधुनिकीकरण गर्नुको साथसाथै कृषि अहिले जुन लेभलमा छ त्यसलाई अब प्रशोधन उद्योगहरूमा, जस्तो हामी अदुवा उत्पादन गर्न सक्छौँ, अदुवा काँचै अदुवा हामी बेचिरहेका छौँ बाहिर, तर त्यसलाई अब पाउडरमा बनाउने प्रशोधन गर्ने त्योमा उठाउनु पर्यो। हामीले चिया, इलामको चिया कति चाहिँ काँचै पत्ती हामी भारततिर बेच्छौँ है। हामीले राम्रो प्रकारको कारखाना दिनु पर्यो प्रशोधन गर्ने। त्यो प्रशोधन गर्ने भएपछि हामी यहीँबाट चाहिँ नि प्याकेजिङ गरेर विश्व बजारमा बेच्न सक्छौँ। त्यस्तै किबी फल अहिले इलाममा मजाले किबी फल छ, त्यो किबीलाई चाहिँ नि प्रशोधन गर्ने उद्योग हामीलाई चाहियो, दिनु पर्यो। इलाममा जस्तो दुधको कुरा गर्छु म, दुध उत्पादन थुप्रै जिल्ला देशभरि दुध उत्पादन गर्न सकिन्छ। इलामले मात्रै प्रतिदिन 50,000 लिटर दुध उत्पादन गर्छ। अलि राम्रो व्यवस्थापन गर्ने हो भने 1 लाख लिटर इलामले मात्रै उत्पादन गर्न सक्छ। ती हामी एउटा पाउडर प्लान्ट बनाउन सक्छौँ नि। त्यहाँ गाई भैँसीबाट दुहेको दुध 24 घन्टाभित्र निश्चित ठाउँमा हामीले पुर्याउनै पर्छ, नत्र त्यो दुध समाप्त हुन्छ है। तर पाउडर बनायौँ भने हामी कति वर्षभित्रमा विश्व बजारमा बेच्न सक्छौँ लगेर, त्यो ढङ्गले प्रशोधन गर्ने। यसरी औद्योगिकरणको दिशातर्फ कृषिलाई उद्योगको रूपमा चाहिँ अब हामीले रूपान्तरण गर्नुपर्छ। त्यस्तै अब अरू ठुल्ठुला माने औद्योगिकरणका कुराहरू, जलविद्युत विद्युतीकरणका कुराहरू, ठुल्ठुला पूर्वाधार निर्माण गर्ने कामहरू, अन्तर्राष्ट्रिय हवाई अड्डादेखि लिएर होइन ठुल्ठुला चाहिँ राजमार्गहरू जस्तो पूर्व पश्चिम हाम्रो मध्य पहाडी राजमार्ग जस्ता चिजहरू, हुलाकी सडक जस्ता कुराहरू, अनि विद्युतीय रेल जस्ता कुराहरू यी चाहिँ ल्याउनु पर्यो। चाइनातिर पनि हामीले रेल जोड्नु पर्यो होइन। चाइनातिर रेल जोड्यौँ भने विश्वको अहिलेको सबभन्दा चाहिँ उदीयमान बजारसँग हामी चाहिँ हाम्रो देशलाई जोड्न सक्छौँ र त्यहाँका चिजहरू सस्तोमा यहाँ आउन सक्छन्, हामीले पनि बेच्नुपर्ने कुराहरू त्यहाँ पुर्याउन सक्छौँ। त्यस्तो हुन्छ। जस्तो यहाँबाट अलैँची जापान जाँदो रहेछ, जापान जाँदाखेरि ऊ त्यो कलकत्ता बन्दरगाहमा कति महिना रोकिएछ, रोकिएपछि त्यो अलैँचीको ऊ नै सिद्धियो, उसको अवधि नै सिद्धियो, त्यो सबै कोल्याप्स भयो। त्यस्तो हुँदो रहेछ। जबकि त्यो अलैँची समयमा जाँदाखेरि जापानमा मैले उनीहरूको गोदाममा गएर हेरेको थिएँ, कस्तो राम्रो अलैँची नेपालको जहाँ त्यहाँ पुग्दो रहेछ, त्यहाँको मार्केटमा कति राम्रोसँगले बिक्दो रहेछ, अति एकदमै बढी मूल्यमा बिक्दो रहेछ। त हामीले हाम्रो बाटो अब चिनतिरबाट हाम्रो बाटो खोल्यौँ भने सोझै जापान पुग्दो रहेछ होइन। त्यो बाटो पनि त हामीले खोल्नु पर्यो, हाम्रो देशका उत्पादहरू त्यहाँसम्म पुर्याउने उपायहरू हामीले निकाल्नु पर्यो। त यो त हाम्रो स्वतन्त्रताको कुरा हो नि, हामीले भारत मार्फतै गर्नुपर्छ भन्ने पनि छैन। भारतले पनि त्यही ढङ्गले हामीले सहुलियत सुविधा दिन सक्नु पर्यो। ट्रान्जिट कन्ट्री भएपछि एउटा भूपरिवेष्टित देशलाई दिने जुन सुविधाहरू हुन् त्यो सुविधाहरूको एउटा निश्चित दायित्व छ, इन्टरनेसनल रेस्पोन्सिबिलिटी हो त्यो।
प्रयोग गर्नु।
भारतले त्यो कुरा पुरा गर्नु पर्यो, चिनले त्यो कुरा पुरा गर्नु पर्यो होइन।
दुवै मुलुकहरू पुरा गर्न तयार भयो भने हामी अगाडि बढ्न सक्छौँ।
अन्त्यमा छौँ, छोटोमा पनि भनिदिनुहोस् कि अब कङ्ग्रेस जसरी कम मत ल्याएर खुम्चिएको छ भनेर सबैले भनिराखेका छन्, देखिएको पनि छ, कङ्ग्रेसलाई चिडाउने काम हुन्छ कि राजनीतिक खास खास एजेन्डामा विगतमा जस्तै मुलुक सङ्कटमा परेको बेला राजनीतिकहरू एक ठाउँमा भएको पनि उदाहरण छन्, मिल्नको लागि पक्ष र विपक्षमा बसे पनि राजनीतिक सहमति सहकार्यको सम्भावना कस्तो हुन्छ? नेसनालिटीका विषयमा, स्वाभिमानको विषयमा, सीमाका विषयमा तपाईँहरूको सहकार्य कस्तो रहन्छ कङ्ग्रेससँग?
हामी चाहिँ सम्भव सवालहरूमा राष्ट्रिय सहमति निर्माण गरेर जान चाहन्छौँ। जस्तो विदेश नीति, इन्भाइरोमेन्टको प्रोटेक्सन, नदी नालाहरूको उपयोग, यस्ता विविध विषयहरूमा जस्तो सिमानाको सुरक्षा, यी हाम्रा कमन चिजहरू, यी कमन कुराहरूमा हामी सहमत गरेर सबै पार्टीहरूलाई सहमतिमा ल्याएर सबैसँग एकता कायम गरेर अगाडि बढ्ने पक्षमा हामी हुन्छौँ र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर नै हामी अगाडि बढ्न चाहन्छौँ। अब प्रतिपक्षसँगको हाम्रो रिलेसन भनेको संविधानले मार्गदर्शन गरे बमोजिम नै हुन्छ। हामी अरूलाई चिडाउन चाहँदैनौँ, किन चिडाइरहनु पर्यो र? हामीलाई जनताले दिएको जे म्यान्डेट हो त्यो म्यान्डेट अनुरूप हामीले अगाडि बढ्नुपर्ने हुन्छ। विकास निर्माणलाई केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी त्यसरी अगाडि बढ्छौँ र मुलुकलाई चाहिँ अग्रगतितर्फ लाने कुराहरूमा सबैको के के सहभागिता हुनसक्छ त्यो सहभागितालाई हामी अधिकतम रूपमा खोज्छौँ र देशभित्रको रिसोर्सहरूलाई राम्ररी मोबिलाइजेसन गर्नुको साथसाथै हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि कति रिसोर्सहरू ल्याउन सक्छौँ त्यो कुरामा पनि हामी अधिकतम रूपमा अन्तर्राष्ट्रिय रिसोर्सेसहरूलाई पनि परिचालन गर्ने कुराहरूमा हामी जान्छौँ र मुलुकलाई अग्रगतितर्फ लाने मात्र हाम्रो चाहिँ नि अर्जन दृष्टि हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजनलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल। कार्यक्रम राजनीतिमा उहाँसँग कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।